कालिज टर्की कडकनाथ साथीहरू, कालिज टर्की कडकनाथको एक समयमा यति धेरै डिमान्ड बढ्यो, जब जब नयाँ नयाँ आएको थियो यो चिज एकदमै डिमान्ड बढ्यो। चल्ला जति उत्पादन गरे पनि बिक्ने कुखुराहरू या टर्की जति उत्पादन मासुको लागि गरे पनि बिक्ने समय थियो, जसले एकदमै धेरै फाइदा थियो। एउटै टर्की पाल्दाखेरि तपाईँको 9-10 किलो हुने, 9-10 किलोको 1200 रुपियाँ 1500 रुपियाँ किलो जिउँदो बिक्यो। कालिज पनि त्यस्तै गरेर एउटै कालिज बेच्दाखेरि 4000 को बिक्यो, चल्ला नै 1500 2000 को बिक्यो। कडकनाथ पनि 400-500 को पर पिस चल्लै बिक्यो र जिउँदै कडकनाथ तपाईँको एउटाको 3500 4000 रुपियाँ गोटा पनि बिक्यो। केही समय त्यस्तो थियो र त्यही एकदमै बढी फाइदा हुने भयो व्यवसायमा भनेर धेरै किसानहरू यसमा लागि परेर एकदमै बढी क्वान्टिटीमा उत्पादन हुन थाल्यो, जसले गर्दा सबै किसानहरूलाई डुबाएर गयो। किनकि अतिभन्दा बढी उत्पादन भइसक्यो हुन्छ कि बजारमा जति खपत हुनुभन्दा 100 गुणा बढी उत्पादन भइदिइसक्यो भयो कि बजारको रेट एकदमै डाउन भइदियो हरेक चिजको, कालिजको पनि, कडकनाथको पनि, तपाईँको टर्कीको पनि। त्यो भएपछि के भयो कि किसानहरूले समयमा बेच्न सकेनन्, भने जस्तो नाफा त्यसमा लिन सकेनन् र सबै किसान साथीहरूलाई डामाडोल बनाएर डुबाएर गयो। र डुबाएर गइसक्यो भयो कि अहिले यसको अवस्था कस्तो छ त साथीहरू? त्यही भएर आजको बेलामा यो चिजको अवस्था कस्तो छ, के हामीले यो टर्की कडकनाथ कालिजलाई व्यावसायिक रूपमा पाल्दा हुन्छ कि हुँदैन, बजारमा यो सेल भइरहेको छ कि छैन भनेर हजुरहरूलाई सम्पूर्ण जानकारी मैले दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू, केही समय एकदमै हावाहुरी जस्तै आएर हावाहुरी जस्तै नै गयो, तर अहिले यसको अवस्था कस्तो छ भने टर्की कालिज कडकनाथको अहिले बजारमा हल्का हल्का माग छ साथीहरू, नभएको होइन, किनकि यो आयो चिज आउन त, तर पुरै तपाईँको मार्ग कतै डिमान्डै नहुने तरिकाले हराएको छैन। अझै पनि कतिपय किसान साथीहरूले पालिरहनु भएको छ, बजारमा पनि बिकिरहेको छ, तर एकदमै थोरै क्वान्टिटीमा। जस्तो कि 1000 लोकल कुखुरा पाल्ने साथीहरूले कसरी पालिरहनु भएको छ, मैले फर्म भिजिट गरेँ र मार्केटमा बजारहरूमा रिसर्च गर्दा मैले के पाएँ कि एउटा मासु पसलेले दिनमा तपाईँको ठुल्ठुलो जो व्यापारी 100 दिनमै 100-200 लोकल बेच्नेले के भन्नुभयो कि मैले 3-4 ठाउँमा बुझेँ जहाँ मैले कुखुराहरू दिन्छु, उहाँले के भन्नुभयो कि मैले दिनमा 100वटा लोकल कुखुरा बेच्दाखेरि कालिज 5-6वटा बिक्छ, कडकनाथ 5-6वटा बिक्छ, टर्की 1-2टा बिकेको हुन्छ भन्नुभयो। धेरै पसलहरूमा सोद्धाखेरि लगभग यस्तै नै थियो एभरेज कि 100वटा लोकल कुखुरा मैले बेचेँ भने 5-6वटा चाहिँ कालिज, 5-6वटा चाहिँ कडकनाथ र दुई या तिनवटा कहिलेकाहीँ तपाईँको एभरेजमा दुईवटा चाहिँ टर्की बिक्छ भन्नुभयो। त्यही अनुसार मैले किसानहरू जो यो सबै चिज कम्बो पालिरहनु भएको छ उहाँले पनि के भन्नुभयो कि मैले 1000 लोकल कुखुरा पाल्दाखेरि 50-60वटा टर्की, ए सरी 50-60वटा कालिज बिक्छ, 50-60वटा कडकनाथ बिक्छ र 20-25वटा तपाईँको टर्की बिक्छ भन्नुभयो। यो दुईवटा बजार र मैले किसानहरूको बुझ्दाखेरि के पाएँ कि हामीले 1000 लोकल कुखुरा पाल्दैछौँ भने कालिज त्यसको हामीले अब कुखुरा पाल्दाखेरि कालिज पनि पालौँ, टर्की पनि पालौँ, कडकनाथ पनि पालौँ भने अब हामीले कसरी पाल्न पर्यो कि 1000 लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने हजुरले के गर्नु पर्यो कि 50 या 60वटा कडकनाथ हाल्न पर्यो, 50 या 60वटा कालिज पाल्न पर्यो र 20-25 या 30वटा तपाईँले टर्की पाल्न पर्यो। यसरी पाल्नुभयो भने चाहिँ तपाईँको बजारमा डिमान्ड अनुसार हामीले उत्पादन गऱ्यौँ भन्ने बुझ्नु पर्यो कि बजारमा जसरी मैले के बुझेँ कि 100वटा लोकल कुखुरा उसले बेचिरहेको छ भने तपाईँको 5-6वटा टर्की, 5-6वटा कडकनाथ र 2-3वटा टर्की बेचिरहेको, त्यही अनुसार अब हामीले यहाँ उत्पादन गर्नु पर्यो, किनकि बजारको डिमान्ड अनुसार हामीले उत्पादन गर्नु पर्यो, हो कि होइन? किनकि अब बजारमा डिमान्ड कम छ, हामीले उत्पादन बढी गर्न भएन। जति बजारमा डिमान्ड छ, जुन एकोर्डिङ डिमान्ड छ त्यही एकोर्डिङ चाहिँ हामीले चाहिँ के गर्नु, उत्पादन गर्नु पर्यो। यो तरिकाले गरियो भने चाहिँ अहिले पनि यो चिजलाई हामीले व्यावसायिक रूपमा गर्न मिल्छ। तर यो चिजलाई नै एकौरो लिएर जस्तो कडकनाथ मात्रै पाल्छु, टर्की मात्रै पाल्छु, कालिज मात्रै पाल्छु भनेर हिँड्दा चाहिँ हल्का मार्केटमा समस्या आउँदो रहेछ। किनकि तपाईँको कालिज मात्रैतिर लाग्यो भने हुँदैन। अहिले हामीले के गर्नु पर्यो कि मेन कुरा लोकल कुखुरालाई फोकस गर्नु पर्यो, किनकि सबभन्दा बढी मार्केट ब्रोइलर पछिको सबभन्दा बढी मार्केट भएकै लोकल कुखुरा छ। त्यसपछि हामीले यो तिनवटा चिजलाई पनि फोकस गर्ने, फोकस नगर्ने होइन, तर लोकल कुखुरा पाल्दैछौँ भने लोकल कुखुराबाट पनि एउटा आम्दानी भइरहेको छ, तर साइडमा यो तिनवटा चिजलाई पनि लिएर थोरै थोरै क्वान्टिटीमा लिएर थोरै थोरै आम्दानी यसबाट पनि हामीले राम्रो आम्दानी लिन सकिन्छ। किनकि अहिले एउटा कालिजको रेट, तपाईँको चल्लाको रेट पनि सस्तो छ, अहिले तपाईँको टर्कीको चल्लाको रेट चाहिँ महँगीको छ साथीहरू, बिचमा घटेको थियो।
टर्कीले चाहिँ किनकि अहिले डिमान्ड बढेको छ, फेरि बजारको डिमान्ड पनि मासुको डिमान्ड पनि बढेको छ, त्यही भएर टर्कीको तपाईँको चल्लाको रेट बढेको छ। कालिजको चल्लाको रेट पहिलाभन्दा केही कम छ, धेरै कम छ होइन। एउटा कालिज अहिले पनि 2500 रुपियाँ पर गोटा बजारमा बिकिरहेको देखेँ मैले। र तपाईँको टर्की पनि अहिले हेर्ने भने 400-500 रुपियाँ केजी बिकिरहेको छ। 400-500 रुपियाँ केजी भनेको नराम्रो होइन मलाई लाग्छ, किनकि त्यसले घाँस बढी खान्छ, दाना कम खान्छ र वेट पनि एकदमै बढी दिन्छ। एउटा टर्की पाल्ने भने हामीले पहिला पहिला के सोच्थ्यौँ कि एउटै टर्की पालेर एउटै टर्कीबाट दसौँ हजार कमाउँछौँ भन्ने सोचले गर्दा हामी डुबेको हौँ। तर हामीले एउटै टर्कीबाट 1500-2000 कमाऊँ भन्ने हिसाबले हामीले गऱ्यौँ भने चाहिँ एकदमै राम्रो छ। कडकनाथ पनि अहिले मैले बजारमा यसो हेर्दाखेरि 900-1000 रुपियाँ किलो बिकिरहेको छ, 800 रुपियाँ किलो किसानबाट पनि बिकिरहेको मैले 700-800 बिकेको मैले देखेँ। त्यति रेट पायौँ भने पनि हामीले राम्ररी पालन गऱ्यौँ भने पनि कडकनाथमा पनि घाटा छैन। तर क्वान्टिटीमा गर्न भएन क्या धेरै। मैले भनेअनुसार तपाईँले 50,000 कुखुरा पाल्दै हुनुहुन्छ, 1000 कुखुरा तपाईँले बेच्ने क्षमता छ भने है, फेरि तपाईँले 1000 कुखुरा बेच्न सक्नुहुन्न भने त 1000 कुखुरा लोकल पनि हाल्न भएन, त्यसलाई पनि कम गर्नु पर्यो। जो किसानले 1000 कुखुरा लोकल कुखुरा बेच्नुहुन्छ भने उहाँले त्यही हिसाबले आफ्नो के 50-60वटा कडकनाथ, 50-60वटा कालिज, 20-30वटा टर्की बेच्न सक्नुहुन्छ। किनकि 1000 कुखुराको साथै त्यो चाहिँ तपाईँले मासु पसलहरूमा या जुन ठाउँ बिक्री हुन्छ त्योमा दिँदाखेरि मजाले बिकेको मैले देखेँ, किनकि मैले बजार रिसर्च गरेँ र यहाँ उत्पादन रिसर्च गरेर मात्रै भिडियो बनाएको छु। साथीहरू, हजुरले यो तरिकाले व्यवसाय रूपमा कालिज, टर्की, कडकनाथ पालन गर्दा हुन्छ, तर एकोहोरो लागेर चाहिँ नगर्नु होला। पहिला जस्तो साथीहरूले ए ठुलो कालिज फर्मलाई 15, 20, 30 लाख रुपियाँ लगानी गरेर जाली बारेर यताउता अनेक थरी गरेर लगानी गर्दाखेरि त्यो लगानीको पैसा समेत नउठेको अवस्था पनि छ। त्यस्तो अवस्था नहोस् साथीहरू, नबुझिकन नलाग्नु होला। कडकनाथलाई पनि एकोहोरो ए 500-1000 हाल्छु भनेर, त्यो किनकि कडकनाथ 500-1000 त कहाँ बजारमा बिक्छ भने बिक्दैन नि साथीहरू। त्यही भएर 50-60वटा मात्र हाल्ने। र टर्की पनि तपाईँको कोही साथीहरूले 200-300वटा पालिदिनु भयो, 200-300वटा बेच्ने एकदमै गाह्रो पर्छ कि साथीहरू। त्यसलाई हामीले के गर्ने 20-30वटा मात्र हाल्ने। यसरी गरियो भने चाहिँ समयमा बिक्छ, समयमा फाइदा पनि आउँछ, टाइममा बिक्नु नै फाइदा हो साथीहरू। र बजारको अहिले कालिज, कडकनाथ र टर्कीको रेट बजारको रेट अनुसार हामीले बेच्न सक्यो भने फाइदै छ साथीहरू, घाटा चाहिँ छैन, ग्यारेन्टी फाइदा छ साथीहरू। एउटा कालिजमा लगभग 500-700 रुपियाँ फाइदा देखेको छु मैले, कम्तीमा 500-700 रुपियाँ। लगभग राम्रो गर्नेले राम्रो 2500मा बेच्नेले त 1000 रुपियाँ जति फाइदा छ एउटा कालिजमा। र तपाईँको 2000मा बेच्नेले 500-700 मैले फाइदा देखेको छु। एउटा कडकनाथमा लगभग 400-500 रुपियाँ मैले फाइदा देखेको छु। एउटा टर्कीमा मैले लगभग 2000 अहिलेको समयमा फाइदा देखेको छु साथीहरू, हामीले राम्ररी गर्न सकियो भने। र साथीहरू, आजको भिडियो के थियो कि टर्की, कालिज, कडकनाथको मार्केट कस्तो छ, के अवस्थामा पुगेको छ भनेर यसो किसान साथीहरूलाई जानकारी दिउँ भनेर भिडियो ल्याएको। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुर फेरि पनि चाहनुहुन्छ म हजुरहरूलाई यस्तै जानकारीपूर्ण भिडियो ल्याऊँ भन्ने चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर साइडमा दिएको बेल आइकन दबाइदिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, हजुर नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, लोकल कुखुरा पाल्ने सोच बनाउनु भएको छ या त कालिज, टर्की, कडकनाथ पनि पाल्न सोच बनाउनु भएको छ, हजुरलाई राम्रो ब्रिडको अहिले नेपालभरि हामीले लोकल कुखुराको ए ग्रेडको चल्ला अहिले हामीले नेपालभरि नै पठाइरहेका छौँ। धेरै किसान साथीहरूले मन पराएर अहिले धेरै राम्रो अर्डर आएको छ। हामीलाई लगभग 3-4 हप्ता नै कुर्न पर्ने अवस्था छ, अर्डर त्यति आएको छ। र हजुरहरूलाई पनि चल्ला चाहिरहेको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्र होइन, चल्लाको साथै पोल्ट्रीमा आवश्यक पर्ने सबै सामग्रीहरू जस्तो कि चल्ला, दबाई, दाना, हरेक चिज जो छ अहिले हामीले सप्लाई गरिरहेको छौँ। हजुरलाई जुन चिज चाहिरहेको छ हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ। र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।